भिडियो हेरौँ अनि त्यसपछि कुरा गरौँला है त।
आमाहरूले बुवाहरूले तिमीहरू केही टेन्सन नलिऊ, तिमीहरूले यतिसम्म काम गरिसकेका छौ, योबाट पनि तिमीहरू भएन भने फर्केर आऊ। तिमीहरूले कसैलाई मार्ने, ढाँट्ने, छल्ने होइन, कसैलाई नराम्रो भन्ने त गरेका छैनौ नि, तिमीहरूले गर्नको कोसिस गरे हौ, तर तिमीहरू बौलाउँछौ त्यो ठाउँमा बसेर, फर्केर आऊ भनेर बा आमा चिन्ता गर्नुभएको छ।
भिडियो हेर्नु भने धुर्मु सुन्तौली भनेको यस्तो व्यक्ति हुन्, यस्तो कलाकार हुन्, 3 करोड जनतालाई हँसाउने व्यक्ति हुन् है। 3 करोड जनताको ओठमा हाँसो ल्याउने मान्छे हुन्। आज उनीको आँखामा आँसु छ, तर पुछिदिने कोही छैन। उनीहरूले देश लुटेको होइन, आफ्नै देशको लागि केही गर्छु कि भनेर आफ्नो कलाकारी क्षेत्रलाई उ गर्दा गर्दै पनि उनलाई नपुग्दो के थिएन र सबै चिज पुग्दो थियो है। आफ्नो दुनियाँमा रमाथे, दुनियाँको मान्ने गुन्ने थिए, तर पनि उनीले राम्रो गर्छु कि मेरै देशको लागि भोलि बिहान राम्रो चिज हुन सक्छ कि भनेर उनले कोसिस गरेको थिए होइन, नगरेको पनि होइन। धुर्मे सुन्तौली बस्ती बनाए, त्यत्रजना पीडितहरूलाई घर बनाइदिए होइन, नराम्रो धेरै राम्रो काम पनि गरेका छन् नि है। आज उनी कति ठाउँ धाएका छन् एउटा इन्साफ न्यायको लागि, तर उनले अहिलेसम्म कतैबाट न्याय पाएको छैनन्। कसैले यति बेला हो कि हामीले धुर्मु सुन्तौलीलाई 3 करोड जनताले आफ्नो पावर देखाउने। उनले कुनै देश लुट्न थालेको थिएनन्। देश एउटा देश हाम्रै देशमा एउटा नमुना चिज बनाउँछु भनेर उनले लागि परेका थिए, रात दिन नभनेर लागि परेका थिए, तर पनि उनलाई कहाँनिर गन्तव्यले साथ दिएन है। कोसिस त गरेकै हुन्। कस्ता कस्ता हाम्रा नेपालका नेताहरूले आफ्नो देश बेचेर अमेरिका लन्डनमा आफ्नो लागि शाखा सन्तानलाई पुग्ने गरी सम्पत्ति जोडेर राखे बाहिर देश गएर, त्यसको कसैलाई चासो छैन। तर एउटा धुर्मु सुन्तौलीले यति राम्रो कामको लागि उनीहरूले गरेका थिए, नत्र उनीहरूलाई नपुग्दो के थिएन र? सबैको मान्ने गुन्ने थिए। 3 करोड जनताको मन मुटुमा बस्न सफल भएका मान्छे थिए। सबैले आफ्नो उनको एउटा दुनियाँ रमाइलो दुनियाँ थियो होइन। तर त्यो हुँदा हुँदा पनि उनले यता गरे लाए। अब यता लाएपछि हेर्नुहोस् त, जब मान्छे मुसिबतमा पर्छ नि त्यो बेलामा साँच्चै नै सबैले मुख फेरिदिन्छन् के, नत्र 3 करोड जनताको दिलमा बस्न सफल भएका जोडी थिए धुर्मु सुन्तौली भनेर सबैले चिन्थे। तर आज त्यही धुर्मुस एउटा फाइल बोकेर अदालत धाका धाइ छन्। तर यो दुःखको बेलामा सायद उनलाई बाटामा हिँड्दा पनि कसैले चिन्दैनन् होला के, त्यही हो र धुर्मुस भन्ने भन्छन् होला के। तर धेरै दुःख लाग्छ। हजुरहरूको भिडियो हेर्छु, हजुरहरूलाई पक्कै पनि न्याय मिल्छ। भगवान साथ हुनुहुन्छ, भगवानप्रति आशा राख्नुहोला। हजुरले राम्रो काम गरेको, कुनै देश लुट्न थालेको होइन। जय नेपाल।